प्रेग्नेन्ट भएँ, बच्चा जन्माएँ। सासूले कुनै दिन पनि राम्रो व्यवहार गरिनन्। मैले छोरी जन्माएपछि न त्यो नातिनी छोइन्, न नातिनीलाई कहिले फर्केर हेरिन्। ममा पनि केही कमजोरी थियो, मैले पनि बिहे गरेँ। कमजोरी थियो, मैले धेरै राम्रो, धेरै आफूभन्दा माथिल्लै धेरै स्तरको पनि खोज्नु हुँदैन। जे जस्तो छ ठिक छ, ममा पनि त कमजोरी छ, ममा पनि त खोट छ भनेर मैले बिहे गरेँ। तर श्रीमान त डिप्रेसनको शिकार भएका रहेछन्। ऊ डिप्रेसन भएर गम्भीर रोग लागेको रहेछ। बिहे गरेपछि थाहा भयो। बिहे गरेकै 9 महिनामा छोरी पनि जन्मी। सासूले हरेक शब्दमा भन्ने कुरा, निस्केर गइहाल, मेरो छोरालाई मै पाल्छु, जा निस्केर जा। अक्सर सासूले भनिरहन्छन्, कहाँ जाउँ, एउटा सन्तान छ, छोडेर जान पनि सक्दिनँ, छोरीको भविष्यको सवाल छ, श्रीमानलाई पनि त मेरो साथको जरुरत छ। यस्तो डिप्रेसन भएर यस्तो भएको मान्छेलाई छोडेर कहाँ जाउँ, नुहाउनु, खुवाउनु, टोयलेट बाथरुम सबै थोक गराउनुपर्छ। मैले धर्मको हिसाबले पनि त त्यस्तो मान्छेलाई छोडेर जान मिल्दैन, मेरो साथको जरुरत छ उसलाई, त्यस कारणले मैले बसेको छु। तर मेरो सासूले अक्सर मलाई मेरो सम्पत्ति खान बसेकी, छोडेर जाने तेरो आँटै छैन, त मेरो सम्पत्तिमा आँखा लगाएकी छेस् भन्छन्। हुन त सारा सम्पत्ति सासूको नाममा छ, म जाने भए जान्थेँ, यदि सन्तान नहुने भए, श्रीमान त्यस्तो अवस्थामा डिप्रेसन नभएदेखि केही मनको पीडा सुनायो भने, मलाई यस्तो भएको छ, मलाई यस्तो गरे भनेर श्रीमानलाई सुनायो भने श्रीमान खिदिदिदिदी हाँस्छन्, दिमागले काम गर्दैन। म त्यस्तो श्रीमानलाई छोडेर कसरी जाउँ, मेरो कर्तव्य हो नि त। मलाई सबैभन्दा दुःख कहिले लागेको थाहा छ? जब म प्रेग्नेन्ट भएँ, बच्चा जन्माएँ, सासूले कुनै दिन पनि राम्रो व्यवहार गरिनन्। मैले छोरी जन्माएपछि न त्यो नातिनी छोइन्, न नातिनीलाई कहिले फर्केर हेरिन् मेरी सासूले। छोरी जन्माए भनेर कस्तो हेला गरिन् झन्। मैले 45 दिनको दिन जब माइती गएँ तब दालसँग भात खाएँ, एक छाक मिठो मसिनो खान पाएँ। अरट्ठ परेको त्यो डल्लो निस्तो भात खानु पर्थ्यो मैले सुत्केरीमा। लोग्ने गतिलो भएन भने लोग्नेको आफ्नो सम्पत्ति नहुँदा त सबैले हेला गर्दा रहेछन्, कोही नहुँदो रहेछ आफ्नो भन्ने नि। सासू र सासूका शाखा सन्तानले कस्तो व्यवहार गर्छन्। मेरो पनि श्रीमान दह्रो थियो भने रोगी थिएनन्, उसको पनि नाममा सम्पत्ति थियो, ऊ पनि कमाउने थिए भने सायद मेरो पनि कति धेरै इज्जत हुन्थ्यो होला। मेरो बाबुआमाले त बिहे गरेर दिएका होइनन्, मामलीले गरेर दिएका थिए। मामलीले ठिकै छ केटा, यतिको केटा ठिक छ भने मैले पनि उसको कुरा काट्न चाहिनँ। बाबुआमाले पनि ऊ जस्तो व्यक्तिले खोजेको राम्रै हुन्छ घर भने, किनकि घरमा केही प्रब्लम थियो, जुठो थियो, त्यही भएर गरेको थिएन, मामलीले गरिदिएका थिए। अहिले बिहे गराउने त्यो मामली, त्यो लमीलाई के भनौँ भने त्यस्तो फोहोरी, त्यो भात खाने होइन गु खानेहरूलाई केही भन्न सकिँदैन नानी, म त बोल्दिनँ भन्छन्। मलाई सासूले यो जाँदिनँ, यो जान सक्दिनँ, यसलाई जे गरे पनि हुन्छ, जसो गरे पनि हुन्छ भनेर त्यस्तो व्यवहार गर्छन्। म जान किन सक्दिनँ थिएँ र? म एउटा एक्लो ज्यान किन पाल्न सक्दिनँ थिएँ र? सक्थेँ नि, ममा थियो नि दम गरी खाने, तर त्यस्तो पागल श्रीमानलाई कसरी छोडेर जाउँ? त्यो नाबालक बच्चाको भविष्य के हुन्छ मैले छोडेर गएँ भने? मैले मेरो मात्रै त सोच्नु भएन नि त। कसैसँग बात दिइसकेपछि, विवाह गरेपछि त उसलाई अन्तिम अवस्थासम्म मैले साथ पनि त छोड्नु भएन। त्यो सासूले कहिले देख्दैन, उसले मेरै छोरालाई स्याहारेर बसेको छ, मेरै छोराको लागि उसले कति धेरै त्याग गरेको छ। मैले उसलाई दुई शब्द त राम्रो बोल्नुपर्छ।
कस्तो शब्दले मलाई भन्छ। म हरेक दिन उसको यातना सहेर बसेको छु। श्रीमानतिर हेर्छु, रुन मन लाग्छ। सानो छोरी छ, गइहाल्नु नि, निस्किहाल्नु नि भन्छन्। माइतीलाई भनौँ भने माइतीले छोड्दे, त्यस्तोसँग बस्नु पर्दैन, म पाल्छु भन्छन्। मलाई श्रीमानलाई छोडेर जानु नै छैन। मेरो लागि भगवान जस्तै लाग्छ। ऊ दिमागी रोगी भए पनि कति धेरै माया लाग्छ, सन्तानभन्दा पनि बेसी माया लाग्छ। साँच्चै भन्नुपर्दा त्यो हरेक दिन त्यो सासूको टर्चर यातना सहेर त्यही श्रीमानको लागि नै बसेको छु म। श्रीमान गतिलो नभएपछि त साह्रो दुःख पाइँदो रहेछ। कहिले सुखको दिन पनि आएन। सबैले कस्तो टर्चर गर्छन्। सुनाऊ कसलाई सुनाऊ, सानो छोरी छ, श्रीमानलाई सुनाऊ, केही बुझ्दै बुझ्दैनन्, दिमागै ठिक छैन, कसरी सुनाऊ। कोही भएन मेरो त साथ, कोही भएन मेरो सहारा। सुख भन्ने मलाई कहिले आउँछ होला र? धेरै विरक्त लागेर आउँछ। मैले बिहे गरेदेखि सुखको महसुस कहिले गरिनँ। हालतको छोरा छ त्यो आमालाई थाहा छ, तर पनि आमाले घरबाट छुट्याइदियो। छोरीलाई पालेको छु, श्रीमानलाई पनि रेखदेख गरेको छु, मजदुरी गरेर खुवाइराखेको छु, तर पनि मैले छुट्टिएर अलग्गै खाँदा पनि मेरो सासूले मलाई चेनले बाँच्न दिएको छैन। कस्तो आमा होला, आफ्नो सन्तानको सबै अवस्था उसलाई थाहा छ, तर पनि उसलाई एकरति माया दया भन्ने छैन। घर परिवारमा कसैको सपोर्ट नभएपछि, श्रीमानको साथ नभएपछि त साह्रो दुःख पाइँदो रहेछ। बच्चा जब जन्मियो सुत्केरी अवस्थामा कुनै दिन पनि उज्यालो मुख लाएर मलाई सासूले दिएन। जहिले मुख फुलाउँथ्यो, कस्तो कस्तो वचन लगाउँथ्यो। श्रीमानलाई केही भनौँ, डिप्रेसनको बिरामी खितिति हाँसिदिनुहुन्छ। के भन्नु त्यो श्रीमानलाई। छरछिमेकीहरूले त देखेका छन् त्यो पीडा, उनीहरू भन्ने गर्छन् सहेर बस, सहेर बस, तेरो पनि दिन आउँछ, सासु नमरुन्जेल हो, मरेपछि तेरै त हो नि सम्पत्ति भन्छन्। मलाई सम्पत्ति चाहिएको पनि थिएन, मलाई शान्ति र चेनले बाँच्नु थियो। यो अवस्थामा त मलाई साथ नदिने त्यो सासूलाई अब म उसको मरेपछि सम्पत्ति खाउँला भनेर आश पनि छैन। मेरो त कर्मै फुटेको, भगवान्ले जन्मिँदै खोट पनि दिए। बिहे गरेपछि सुख पाउँछु होला, माया पाउँछु होला भन्ने सोचे, बिहेपछि पनि श्रीमान त्यस्तो दिए। कति अभागी र म अपराधी थिएँ कि क्या। धन्यवाद, तपाईँले आफ्नो मनको पीडा मलाई पठाउनु भएकोमा, होइन? र तपाईँको सबैभन्दा मलाई चाहिँ राम्रो पक्ष चाहिँ तपाईँले जसरी एउटा धर्मलाई बुझ्नु भएको छ, जब एउटा पुरुषसँग पानी समर्पण गरेर जब मन्त्र लिएर विवाह गरिन्छ तब अन्तिम अवस्थासम्म साथ छोड्नु हुँदैन भन्ने कुरा तपाईँले वास्तवमै भगवानको पालादेखि चलिआएको त्यस उसलाई शास्त्रमा लेखिएको त्यो चिजलाई तपाईँले फलो गर्नुभएको छ। अहिलेको जमानामा कति सुख र महारानी जस्तो राखिएको श्रीमानलाई त लात छोडेर अर्को पुरुषसँग पहिला जाने गर्छन्। तपाईँ त त्यस्तो अवस्थामा पुगेको श्रीमानलाई साथ लिएर हिँडिराख्नु भएको छ। वास्तवमा तपाईँ सती सावित्री नै हो। सतीले एउटा श्रीमानको लागि गरेको त्याग साक्षात् यस कलियुगमा तपाईँले गर्नुभएको छ। महान नारी हुनुहुन्छ तपाईँ। तपाईँको हरेक त्यागको हिसाब हुन्छ नि। आज तपाईँले यो सबै भोग्नु भएको छ नि, भोलि तपाईँको हिसाब हुन्छ। डटेर लडेर खानुहोला, तपाईँलाई भगवान्ले साथ दिन्छन्। तपाईँको साथमा हरदम हरपल भगवान छन्। भगवान्लाई सम्झेर रुनुहोला। सासूका हरेक त्यस्ता तिता मिठा व्यवहारलाई पनि पैताला मुनि राखेर म तिम्रै अगाडि खानेछु र तिम्रो हालत पनि म देख्नेछु भन्नुभयो भने अवश्य देख्न पाउनुहुनेछ।
र तपाईँलाई राज्य परमात्मा र श्रीजीले सधैँभरि कृपा दृष्टि गरून्। हजुरको श्रीमानलाई पनि चाँडै सन्चो होस् र हजुरको छोरीको पनि उज्जवल भविष्यको कामना गर्न चाहन्छु है त।